उता पनि चढ्दैछ। मिठो लाग्छ?
मलाई पनि मिठो लाग्यो।
तिमीलाई मिठो लाग्यो? मजाले पक्र ल दह्रो गरी, कि सक्दैन। म टिप्दैछु है। ला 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 ला
कश्मीरो पनि मिठो मिठो रहेछ नि।
ला ला। छोड्देऊ अब। हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। आज चाहिँ एकदमै हावा चलिरहेछ, एकदमै गर्मी पनि भइरहेछ, घाम पनि लागिरहेछ, हावा पनि त्यस्तै मजाले चलिरहेको छ। म चाहिँ बिहान बिहानै मासु भात खाइवरी, मासु भात सुँगुरको मासु भात खाइवरी चाहिँ बसिरहेको छु। हुन त अब एकदमै अल्छी लाग्दो दिनहरू छ, एकदमै गर्मी हावा चल्ने, त्यसमाथि सुँगुरको मासु खायो भने अलिकति झन् अल्छी लाग्छ भन्छ। अनि त्यही भएर म चाहिँ अलिकति नुहाइधुवाइ गएर घरैमा बसिरहेको छु। बाहिर निक्लिन पनि एकदमै गाह्रो भइरहेछ, यस्तो गर्मी छ नि त, धुलो उडिरहेछ, हावाहरू चलिरहेछ। त्यही भएर अब चाहिँ म तल झर्नु पऱ्यो, मेरो यहाँ माइती घरमा भदैनी फुच्ची छ, त्योसँग चाहिँ अब एकछिन खेल्नु पऱ्यो, बस्नु पऱ्यो, त्योसँग टाइम पास गर्नु पऱ्यो। अनि त्यतातिर किम्बु खोजी खाँदो रहेछ त्यसले त घरिघरि, अनि अरू केटाकेटीहरू पनि किम्बु खुब खाँदो रहेछ। म पनि किम्बु खानु जानु पऱ्यो। अब धेरै त खाँदिनँ, अलिअलि खान्छु, किनभने सिजनको खानु त्यो त राम्रो रहेछ। पहिला चाहिँ खानु हुँदैन, पेट दुख्छ, के भन्छ डिसेन्ट्री हुन्छ भनेर भन्थ्यो, आउँ पर्छ, आउँ हैजा पर्छ, पानी पर्नुभन्दा अगाडि खानु हुँदैन भन्थ्यो। तर केटाकेटीहरू त खाइराख्दो रहेछ। अनि खाँदाखेरि पनि त्यसको पनि त्यो पनि कति ठाउँ त बेचेको पनि देख्छु म। त्यही भएर चाहिँ म पनि अब टिपी खानु जान्छु, त्यहाँ मजाले फलिरहेको रहेछ, अचेल सिजन हो नि त। त्यही भएर म चाहिँ अब निस्किनु पऱ्यो त्यहाँनिर तलतिर भदैनीसँग किम्बु खोजी खानुलाई। बाफ्रे घाम त नजाउँ जस्तो रहेछ, एकछिनपछि झर्नु पर्ला। यस्तो हावा चलिरहेछ, त्यहाँ माथि चाहिँ कि डढेर लागिरहेछ। यस्तो धेरै कालै बनाएर यतातिर डढिसकेछ, अझै धुवाँ आइरहेछ। तिमीहरू के किम्बु खानु पसेको हो? किम्बु खाएको हो?
हामी लिची खानु।
लिची खान? खोइ त टिप न त, खाउ त हेरौँ ल कसरी खाँदो रहेछौ। यत्रो रुख चढेको रहेछ बाफ्रे। खै त नि टिप्नु सकेनौ?
अघि नै मलाई त्यहाँ खानु भन्नुभयो होइन?
सकेनौ? सकेनौ? लड्छ है फेरि, लड्छ। ल खाऊ, मिठो छ। तिमी पनि चढेको? सक्दैन होला, लड्छ। सबै यत्रो यत्रो बच्चाहरू रुखभरि रहेछ ल।
मैले खाइसकेँ नि।
तिमी सक्छौ त? सधैँ चढ्छौ हो कि आज मात्र?
आज
आज मात्र चढेको? आमामामा, उता पनि चढ्दैछ। तिमी पनि सक्छौ? मिठो लाग्छ?
मलाई पनि मिठो लाग्यो।
तिमीलाई मिठो लाग्यो? ए तिम्रो नाम के हो? आयुष बस्नेत। तिम्रो चाहिँ के भन्ने मैले बुझिनँ।
अनुप मगर।
ए अनुप मगर। ए अनि तिम्रो चाहिँ के हो लुक्ने मान्छे? तिम्रो चाहिँ के हो? के अरे उसको नाम? उसको नाम चाहिँ के हो? एजिन। ए
एरिन पनि लुन्छ,
हो,
लुन्छ एरिन।
लडेर झर्ला नि।
यिनीहरू बानी भएको रहेछ चढ्नलाई, रुखभरि रहेछ बच्चाहरू।
तल नजाऊ है,
किन
नजाऊ।
लडिन्छ नि त।
मेरो लिचीमै झोला।
कस्तो मजाले चढेको त नि, यत्रो ठुलो ठुलो।
नजाऊ, अहिले भुतले खाउला।
खाँदैन भूतले, तिमी चाहिँ लड्छौ। तिमी सबभन्दा लिडर हो, डन हो तिमी, डन हो कि होइन? अमिलो कालो मात्र मिठो हुन्छ नि त, भाँचेर लडौला।
वाह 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 लिची वाह।
लिची लड्छ के र यो बच्चा, सकेन। म तान्दिउँ? कहाँबाट तान्ने भन्ने नि। ए
यता पनि सुकेको लिची छ।
ए लिची होइन नि त, यसको नाम किम्बु हो।
टिम्बु
अँ किम्बु भन्नुपर्छ।
टिम्बु
अँ लिची भन्छ हो तिमीहरू? हो उता पुरा मुढाले योरी खाँदैछ। उहाँ माथिको बच्चाहरू रुख चढिरहेको थियो, डर मर्दो छैन। ए यो त खोइ आफै टिप्ने, आफै टिपेर खाएको चाहिँ मजा होला उसलाई फेरि।
म टिप्दिन्छु।
लडिएला अब सकियो। अघि मैले त्यहाँको टिप्दिएँ अनि ऊ माथि माथि छ, तिमी भेट्दैनौ। म टिप्दिउँ? छैन, अब यहाँ सकियो।
ओइ
ए म्या गर्दैछ। अरे झरी त हाल्ने रहेछ पाकेको त, अनि सबै यता झरो। ल भयो अब, ल जाऊ त किम्बु टिप्नु। किम्बु टिप्नु हिँड न,
धेर पाकेको चाहिँ हावाले झारेको छ नि।
कसरी चलिरहेछ त अब।
अनि यसरी हल्लाएको चाहिँ झरिजान्छ एकछिन पाकेको।
अमिलो खाएछु,
अमिलो मात्र अडिरहेको जस्तो।
बलुन ल्याउन साथी, दिनुहोस् न।
दिनुहोस् न भन्छ कि बनेको
खाऊ।
यहाँ कस्तो कालै छ सबै हावा।
कस्तो छ? मिठो छ? ऊ त बोटुको बोक अब ऊ यहाँ मुनि छ बोटुको बोक। अनि मिठो मिठो खाँदै गएर एक दुईवटा, अरू धोएर खानुपर्छ, धेर नखाऊ।
नखाऊ छोरी, अहिले पकाएर खान्छ।
पोहोर त कति साह्रो थियो अझ।
अझै यो बाटोको लाइनमा पनि धेरै थियो कि
त्यस्तै हो, त्यस्तै।
यो यहाँ राख, हो त्यहाँ पोखिएला है। बेरीवाली हो तिमी, बेरीवाली
हाम्रो पनि यस्तै छ
हो?
केरा, हाम्रो पनि केरा छ।
केरा छ,
आज केरा फल होइन।
नस्याहार्ने जात चाहिँ के छ फलिदिएको है यसरी। तर योपालि हाम्रो लिची हुन्छ नि, धेरै फल्छ।
अलिक ठुलो बोट भएर होला।
अँ थुप्रो बिया
ठुलो बोटी भयो, ठुलो बोटी
यो पक्ड त स्टेला, म टिप्छु। छि सकेन, अर्को हातले पक्ड नि त। मजाले पक्ड ल, दह्रो गरी कि सक्दैन।
सक्छ।
यता हेर त, म टिप्दैछु है। ला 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 ला
कस्मेलो पनि मिठो मिठै रहेछ नि यहाँको।
छोडिदेऊ अब। यो चाहिँ छोडिदिँदा हुन्छ अब, पाकेको सकियो भनेको क्या।
यो बोटहरू
बोटुको पो छोड। कहाँ छ त्यहाँ?
पछाडि
त्यहाँ सपना भई आँखामा आउने कोला, रहर भई मनमा बस्ने
यति हुन्छ र यति।
कोला। खै
मेरो खुन भयो।
खुन
यसको खुन हो।
नछौ न नि,
खुन हो।
धुनुपर्छ। ऊ त्यहाँ घर पछाडि रहेछ, त्यहाँ चढ्नुपर्छ होला फेरि।
अलिक माथि रहेछ होइन। त्यहाँ कसरी थियो हावामा पनि झारो
कति धेरै त थियो नि पहिला त झन्।
माथि हुन्छ।
नपुग्नै फेरि।
टोयलेट पछाडि त्यहाँ होला,
कसको बनाउँछु
होइन तल तिमीहरूको टोयलेट पछाडि।
त्यो हाम्रो पछाडि। त्यो सानो सानो जस्तो ठुलो मिठो भएको
पोहोर कहाँ हो, ठुलो ठुलो छ जस्तो लागिरहेछ।
ऊ यो लाइनको बोटमा चाहिँ
ए यस्तो हावा चल्छ अनि झरी त हाल्छ, अनि चराले पनि खाइसक्दो रहेछ। अनि यो दिउँसो त ए अमिलो खाने।
यो ठुलो
1 कि 2?
1।
ल एउटा खै पुतली
पुरीमै
पुरीसँगै थियो।
त्यस्तो मसालेदार पनि होइन, कस्तो मिठो रहेछ माइन्डमा। छिर्पेको जस्तो देख्छु कपाल
मिठो कुरा मिलाउँछ।
अमुकले त आचर हो क्या।
अर्को पनि लग्यो, दुइटै खाने यस्तो खाऊ। म पनि केही बारेको भए त नुनको अमिलो पिरो
यति बेला चाहिँ के ऊ यता पनि रहेछ क्या छेउको।
रातो रातो भएर चाहिँ हो क्या यो।